मित्रहरू जय मसीह, नमस्ते। आगापे टिभीको दैनिक आशाको नयाँ दिनमा तपाईलाई फेरि स्वागत गर्दछु र म आशा गर्छु आजको वचनबाट पनि म तपाईलाई उत्साहको केही कारण गर्नेछु, केही कुरा तपाईको लागि म उत्साहको लागि बोल्न सक्नेछु। धन्यवाद तपाईले समय लिएर हेरिरहनु भएको छ र म विश्वास गर्छु तपाईले मेरो लागि, हामी सबैको लागि निरन्तर प्रार्थना पनि गरिरहनु भएको छ। आज म तपाईलाई प्रेरित 1:6 र 7 पद पढ्न चाहन्छु। 8 पद सायद तपाईँहरू धेरैजनालाई आउँछ, तर प्रेरित 1:6 र 7 पद चाहिँ पढ्न चाहन्छु। त्यो चाहिँ अब 8 पदको लागि पृष्ठभूमि भनौँ, ब्याकग्राउन्ड अथवा त्यसको कन्टेक्स्ट भने पनि हामी मान्न सक्छौँ। 6 पद, यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इस्राएल राज्यको पुनर्स्थापना गरिदिनुहुनेछ? 7 पद, उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। येशू प्रभुले अकाट्य प्रमाणहरूद्वारा आफू जीवित हुनुभएको कुरा चेलाहरूकहाँ प्रस्तुत गर्नुभयो। उहाँले क्रुसमा उहाँ मर्नुभयो, 3 दिनपछि बौरी उठ्नुभयो। बौरी उठ्नुभयो, थुप्रै मानिसहरू कहाँ उहाँ देखा पर्नुभयो। अनि अब उहाँको स्वर्ग जाने बेला आउन लागेको छ, सशरीर स्वर्ग फर्किने बेला हुन लागेको छ। अनि त्यो बेला जब चेलाहरू बसेर कुराकानी गरिरहेका छन्, अनि चेलाहरूले भन्छन्, तपाईँले इजरायल राज्यको पुनर्स्थापना कहिले गरिदिनुहुन्छ अथवा के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गर्नुहुन्छ र भनेर यसो सोच्दाखेरि त अनौठो प्रश्न जस्तो लाग्छ। तर वास्तवमा के हो भनेदेखि उनीहरूले त्यो बेलामा मसीहको बारेमा गलत धारणा विकास गरेका थिए। मसीहले चाहिँ उनीहरूलाई रोमीहरूको बन्धनबाट छुटकारा दिएर, रोमीहरूको त्यो शासन सत्ताबाट छुटकारा दिएर इजरायल देशलाई पुनर्स्थापना गर्नुहुनेछ भनेर उनीहरूले आशा गरेका थिए। किनभने तेस्रो प्रवासको समयपछि इजरायल देश सन् 1948 सम्ममा इजरायल देश थिएन। किनभने परमेश्वरले उनीहरूलाई प्रतिज्ञाको मुलुकमा लानलाई मिश्रबाट निकालेर ल्याउनुभन्दा अगाडि उहाँले मोसा मार्फत 10 आज्ञाहरू दिनुहुँदा उहाँले भन्नुभयो, तिमीहरू मेरा आज्ञामा रहेनौ भनेदेखि म तिमीहरूको देश अर्कैलाई दिनेछु र तिमीहरूको देश तहस नहस हुनेछ, तर फेरि एउटा समय आएपछि म तिमीहरूलाई फर्काएर ल्याउँछु भनेर परमेश्वरले भन्नुभएको थियो। अनि त्यही अनुसार नै उनीहरूको देश तहस नहस भयो। येशू आउनु हुँदाखेरि भूगोलमा थियो त्यो ठाउँ, तर इजरायल भन्ने स्वतन्त्र देश चाहिँ थिएन। सन् 1948 मा मात्रै करिब 22-23 भन्, अझ त्योभन्दा अझ धेरै होला, 24-25 सय वर्षसम्म परमेश्वरले आफ्नो जातिहरूलाई देशविहीन तुल्याइदिनु भयो। अनि भनौँ न त्यही सेरोफेरोमा अनि चेलाहरूले सोच्छन् कि अब चाहिँ मसीह आउनुभयो, उहाँले दाउदको सिंहासनमा राज्य गर्नुहुन्छ, उहाँ आउनुभएपछि उहाँले के गर्नुहुन्छ, हामीलाई रोमीहरूको बन्धनबाट छुटकारा दिएर हामीलाई स्वतन्त्र देश बनाउनुहुन्छ र उनीहरूले त्यो परिकल्पना गरेका थिए। तर वास्तवमा येशू चाहिँ राजनैतिक नेता हुनुहुने थिएन। उहाँ चाहिँ राजनीति गरेर संसारको राज्य स्थापना गर्न आउनुभएको थिएन, तर उहाँ चाहिँ परमेश्वरको राज्य स्थापना गर्न आउनुभएको थियो। आत्मिक रूपमा परमेश्वरको लागि एउटा जाति तयार गर्नलाई उहाँ आउनुभएको थियो। त्यसकारण यी चेलाहरू उहाँको सबै आश्चर्यकर्म देखेका थिए, उहाँको जीवन देखेका थिए, र पनि अहिले आएर सोध्छन्, कहिले हो त इजरायल राज्यको पुनर्स्थापना गर्ने चाहिँ? पक्कै त्यही गर्ने हो कि अब सिद्धियो तपाईँको काम, अब हामी त्यो इजरायल राज्य पुनर्स्थापना होला। त्यसकारण त त्यो जब्दियाको छोराहरूको, दुईटा छोराहरूको आमा आएर येशूलाई भनेको, तपाईँ आफ्नो राज्यमा आउनु हुँदाखेरि एकतिर एउटा मेरो छोरा राखिदिनुहोस्, अर्कोतिर मेरो अर्को छोरा राखिदिनुहोस् भनेर बिन्ती गर्यो। किनभने उनीहरूको हिसाबमा चाहिँ पोलिटिकल्ली राजनैतिक रूपमा येशूले राज्य स्थापना गर्न लाग्नु भएको थियो भनेर विचार गरेका थिए। उनीहरूले चाहिँ दाउदको सिंहासन चाहिँ राजनैतिक रूपमा स्थापना हुन लागेको थियो भनेर हुनेछ र उनीहरूले त्यो कल्पना गरेका थिए। किनभनेदेखि त्यो बेलाको धार्मिक अगुवाहरूले मानिसलाई त्यस्तै कुरा सिकाएका थिए अनि त्यसकारण गलत कुरा येशूको बारेमा उनीहरूको मनमा परेको थियो। अनि त्यसकारण उनीहरूले चेलाहरूले अहिले पनि आएर सोध्छन् कि तपाईँले इजरायलको राज्य चाहिँ पुनर्स्थापना कहिले गर्ने हो त? अनि येशूले भन्नुहुन्छ, पिताले कहिले गर्नुहुन्छ त्यो तिमीहरूको त्यो जान्ने काम तिमीहरूको होइन। तिमीहरू काम चाहिँ तिमीहरूले पिताबाटको प्रतिज्ञालाई प्रतीक्षा गर। पिताले जुन कुरा दिन्छु भनेर भन्नुभएको छ त्यो कुराको प्रतीक्षा गर, त्यसको लागि पर्ख भनेर येशूले भन्नुहुन्छ। येशूले चाहिँ म तिमीहरूलाई पोलिटिकल्ली इस्टाब्लिस गर्छु अथवा उनीहरूको प्रश्नको सिधै उत्तर दिनुहुन्न। पितालाई थाहा छ कहिले इजरायल राज्य पुनर्स्थापना हुनुपर्छ भनेर। सन् 1948मा भर्खरै इजरायललाई संसारको इतिहासमा इजरायल मात्रै यस्तो देश हो, करिब 2400-2500 वर्षसम्म देशविहीन भएर फेरि देश भयो, किनभने त्यो चाहिँ एउटा परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुराको प्रमाण पनि हो कि इजरायल देश। अनि त्यसकारण चेलाहरूले सोध्छन् कहिले स्थापना गर्नुहुन्छ। त्यसकारण साथीहरू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, म आफैलाई पनि सिकाउँछु, तपाईँलाई सिकाउँदाखेरि म आफैलाई पनि भन्दैछु, आफैलाई पनि सिकाउँदैछु। येशूसँग लामो समय हिँड्दाखेरि, पुरानो क्रिस्चियन हुँदाखेरि, धेरै लामो समय येशूसँग बिताउँदाखेरि अथवा सङ्गतिमा बिताउँदाखेरि कहिलेकाहीँ हामीलाई धेरै वर्षको म पुरानो क्रिस्चियन हुँ अनि हामीले येशूलाई राजनीतिक रूपमा बुझ्न सक्छौँ अथवा मेरो व्यक्तिगत इच्छा पुरा गर्ने व्यक्तिको रूपमा बुझ्न सक्छौँ। तर वास्तवमा येशू चाहिँ मसीह हुनुहुन्छ, सारा संसारको राजा हुनुहुन्छ र उहाँ आफ्ना मानिसहरूको राज्य, परमेश्वर पिताको राज्य स्थापना गर्न आउनुभएको, उहाँ राजनीतिक रूपमा स्थापना गर्न आउनुभएको होइन। यो कुरालाई हामीले मनन गर्नुपर्छ र यही कुरालाई मनन गर्दै र येशू चाहिँ राजा हुनुहुन्छ, हामी उहाँका प्रजा हौँ भन्ने कुरालाई मनन गर्दै आजको दिन बिताउनु भएको होस्। जय मसीह, नमस्ते।